एबीसी वाचमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। सेप्टेम्बर 8 को जेन–जी आन्दोलन पश्चात अहिले मुलुक नितान्त नयाँ गन्तव्यतर्फ प्रस्थान गरेको छ। अहिले मुलुकमा अन्तरिम सरकार बनेको अवस्था छ र आगामी फागुन 21 गते यो अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन गर्ने म्यान्डेट पाएको अवस्था छ। आज मात्रै यस अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, सम्माननीय सुशीला कार्कीज्यूले तीनजना मन्त्रीहरू, गृहमन्त्री, यसै गरिकन ऊर्जा मन्त्री र अर्थमन्त्रीका रूपमा तीनजनालाई नियुक्त गर्नुभएको अवस्था छ। सेप्टेम्बर 8 को घटना, त्यसमा पनि बानेश्वर केन्द्रित, बानेश्वरमा रहेको संसद भवनलाई केन्द्रमा राखेर गरिएको आन्दोलनको क्रममा भड्किएको हिंसाको यति बेला अझै पनि त्यसको चाहिँ काफी चर्चा भइराखेको छ। त्यो आन्दोलनका क्रममा 19 जनाले एकै दिन गोली लागेर उहाँहरूको मृत्यु भएको थियो। सयौंको सङ्ख्यामा मानिसहरू घाइते भएका छन् र अहिले पनि अस्पतालहरूमा घाइतेहरूको भिड देखिन्छ। आज मूलभूत रूपमा यो घटना र त्यो घटनापछि मुलुक जसरी चाहिँ एउटा नयाँ डिस्कोर्समा गएको अवस्था छ र यो घटनामा भड्किएको हिंसा, त्यसको पछाडिका कारणहरू, किन चाहिँ यति धेरै चाहिँ मानिसहरू हताहत हुने अवस्था बने, त्यो विषय सँगसँगै अहिले जसरी यो आन्दोलन पछाडि शान्ति सुरक्षा स्थापना गर्नको लागि बनेको फोर्स नेपाल प्रहरीको जुन किसिमको संरचनाहरू चाहिँ ध्वस्त भएको अवस्था छ, संरचनामा प्रहार भएको अवस्था छ, यसको पुनर्निर्माण लगायतका कुराहरू पनि हामी गर्नेछौँ। मुलुकको समग्र शान्ति सुरक्षाको विषयमा कुराकानी हुनेछ। हामीसँग नेपाल प्रहरीका सेवानिवृत्त पूर्व प्रहरी नायब महानिरीक्षक केशव अधिकारीजी हुनुहुन्छ। हार्दिक स्वागत छ सर।
हजुर, धन्यवाद अर्जुनजी।
सेप्टेम्बर 8 मा जुन किसिमको घटना भयो, बानेश्वरको गोलीकाण्ड, त्यो गोलीकाण्डमा चाहिँ सरकारी तर्फबाट भएको चाहिँ जुन बल को प्रयोगको कुरा छ, त्यसलाई लिएर काफी आलोचना भयो। त्यस पश्चात भोलिपल्ट जसरी मानिसहरू सडकमा आए र आइसकेपछि तोडफोड, आगजनी, होइन, त्यो चाहिँ नेताहरूको घरमा भन्नुहोस्, प्रहरी स्टेसनहरूमा भन्नुहोस् र प्राइभेट प्रपर्टीमा पनि त्यो भएर आज मुलुक आजको अवस्थामा आइसकेको छ। यो सम्पूर्ण घटनालाई एउटा पूर्व प्रहरी अधिकृतका रूपमा चाहिँ कसरी हेर्नुहुन्छ सर?
अर्जुनजी, दुर्भाग्यपूर्ण हो। एउटा विद्यार्थीको समूहले, एउटा एज ग्रुपको समूहले, जेन–जीले आयोजना गर्ने भनिएको कार्यक्रम नेपाल सरकारको नोटिसमा थियो। 3-4 दिन अगाडिदेखि नै नेपाल सरकारको नोटिसमा थियो। जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएको थियो, हैन? वैधानिक रूपले नै कार्यक्रम गर्ने अधिकार त्यो जेन–जी समूहले पाएको थियो। हामी सुरक्षाकर्मीको नाताले अथवा सरकारले नै, राज्यले नै कुनै पनि सङ्घ संस्था, सङ्गठन, राजनीतिक पार्टी, दलहरूले कुनै कार्यक्रम आयोजना गर्दैछ भने हामी जहिले पनि सुरक्षा विश्लेषण गर्छौँ। हामी त्यो कार्यक्रमको आयोजना गर्ने संस्था को हो, हैन, उद्देश्य के हो, रणनीति के हो, कति सङ्ख्यामा प्रदर्शनकारी भन्नुहोस् कि आन्दोलनकारी जम्मा हुन्छन्, हैन, तदनुरूपको सेक्युरिटी थ्रेट हामी विश्लेषण गर्छौँ, मूल्याङ्कन गर्छौँ र सुरक्षा रणनीति बनाउँछौँ। यही हो सरकारले गर्ने भनेको, हैन? भिड नियन्त्रणको सिद्धान्त पनि यही हो, हैन? र सुरक्षा रणनीति बनाउँदा हाम्रो ध्येय, सरकारको ध्येय जुनसुकै देशमा पनि हुन्छ, के हुन्छ भन्दाखेरि मिनिमम युज अफ फोर्स, न्यूनतम बल प्रयोगको सिद्धान्तमा हामी विश्वास राख्छौँ।
एकदमै
अब कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि परिस्थितिलाई नजिकबाट निहाल्दा निहाल्दै पनि, थ्रेटलाई नजिकबाट विश्लेषण गर्दा गर्दै पनि, हैन, र हामीले रणनीतिक हिसाबले सुरक्षा बन्दोबस्ती राम्रो मिलाउँदा मिलाउँदै पनि विगतको घटना हेर्ने हो भने दुर्घटनाहरू धेरै पटक भएका छन्। यो पटकको आन्दोलन, विद्यार्थीको आन्दोलनलाई सरकारले त्यो रूपमा लिएन। मैले अब आएँ तपाईँलाई भने, सरकारले त्यो रूपमा लिएन जसरी ठुला पार्टीहरूले अथवा विध्वंस हुन सक्ने सम्भावना लाई आकलन गरेर अपनाइने सुरक्षा व्यवस्था यो पटक विद्यार्थी हुन् केही पनि हुन्न।
हल्का रूपमा लिएको जस्तो लाग्यो।
विद्यार्थी पनि त्यो राजनीतिक चेतनावाला अर्थात् कुनै पनि सङ्गठनका होइनन्, यिनीहरू चाहिँ खालि भर्चुअल वर्ल्डमा चाहिँ होइन
हो, यस ठिक भन्नुभयो। सत्तामा जाने प्रकृतिको आन्दोलन पनि होइन, हामीलाई सत्तामा चाहिँ नि हामीलाई स्थान चाहिन्छ भनेर त्यो पनि होइन, व्यवस्था परिवर्तन पनि होइन, होइन के पनि होइन, हामीलाई पनि संवैधानिक निकायमा ठाउँ दे है त्यो पनि होइन।
होइन होइन होइन,
अहिले भन्नुहोस् न, एक दशक यता, खास गरेर एक दशक अलि भएको छैन, कोभिड यता तपाईँ सम्पूर्ण सम्पन्न राष्ट्रहरूका नागरिक पनि आर्थिक मन्दीबाट गुज्रिरहेका छन्। तपाईँ फ्रान्स हेर्नुहोस्, फ्रान्समा अहिले भएको आन्दोलन त्यही हो, इन्डोनेसियामा भएको आन्दोलन त्यही हो, नजिकको त अब धेरै पटक नाम लिइसकेँ, श्रीलङ्का र बङ्गलादेशमा भएको आन्दोलन त्यही हो।
एकदमै बङ्गलादेश,
र जनताले आर्थिक मन्दी छ बुझ्या छन्, आर्थिक असमानता छ त्यो पनि बुझ्या छन्, हैन। त्यति भए तापनि जनताले चाहिँ नि पहिला जुन सुविधा इन्जोय गरिरहेको थिए, जुन आर्थिक चाहिँ नि के अरे तपाईँको के भन्ने त्यसलाई अलिक सम्पन्न ताको अवस्था थियो त्यो बेला, अहिले त छैन, मन्दी छ, हैन। त्यो मन्दीमा चाहिँ नि पहिलेको चाहिँ नि अवस्थामा हामीलाई सरकारले राखै भनेका पनि छैनन्, ज्यौँ त्यौँ आफ्नो गुजारा गरिरहेका छन्। जेनजीले आयोजना के गर्यो?
हजुर,
उसको मुख्य माग जेन्युन माग छ चारवटा, एउटा भ्रष्टाचार मुक्त, एउटा सुशासन, एउटा असमानता, एउटा चाहिँ नि हाम्रो जीवन पद्धति बनिसकेको सोसियल मिडियाको प्रतिबन्ध फुक्का, त्यही नि त।
हो, एकदम,
अझ यो तिनवटा मागभन्दा पनि सोसियल मिडिया जसका कारण चाहिँ नि विद्यार्थीहरू बढीभन्दा बढी विद्यार्थीहरू लाभान्वित भएका छन्, हैन। शैक्षिक चाहिँ नि शैक्षिक परामर्श लिनेदेखि लिएर, हैन, आफूलाई सहयोगी हुने, हैन, सामग्रीहरू पनि सबै, मेटेरियलहरू पनि सबै त्यहीँबाट लिन्छन् र उनको परिवारको सदस्य र आफू पनिको लागि पनि एउटा रोजगारको माध्यम बनेको थियो। हो, त्यो चाहिँ नि खोज्ने, यो कहाँ कहाँ मागलाई सम्बोधन गर्ने त कहाँ कहाँ उनीहरूको माग चाहिँ यो के पनि होइन, यो सानातिना हुन्, आउँछन् जान्छन् भन्ने हिसाबले लियो। हेर्नुहोस्, अब यो त्यसै पनि सरकारको सर्भिस डेलिभरीको जुन अवस्था थियो नि, त्यो त केही वर्षदेखि अत्यन्त चाहिँ नि खराब अवस्थामा थियो, होइन।
हजुर हजुर,
जनताहरूमा हामीले बुझेकै हो, जनताहरूमा चाहिँ नि असन्तुष्टिको चाहिँ नि भोलम कहाँसम्म पुगिसकेको थियो, होइन, कुनै पनि बेला। अब मैले त तपाईँलाई लाग्छ तपाईँ कहाँ योभन्दा अगाडि आउँदा पनि मैले बोलेको थिएँ, मैले धेरै मिडियामा 4-5 महिना अगाडिदेखि हामीले प्राप्त गरेको स्रोतलाई विश्लेषण गर्दा अवस्था ठिक छैन, कुनै पनि बेला कुनै एउटा झिल्को मात्र बल्नुपर्छ, त्यसले ठुलो आकार लिन्छ भनेकै हामीले 2-3 महिना अगाडिदेखि नै विभिन्न सूचनामाथि विश्लेषण गरेर अब त्यो अवस्था थियो, सरकार गम्भीर हुन पर्थ्यो, हेर्नुहोस् है, भएन, सरकार गम्भीर त भएन भने जनताको के अरे नागरिकलाई दिने चाहिँ नि सेवामा सरकार गम्भीर त भएन जुन
एकदमै एकदमै एकदमै। सरलाई एकैछिन हजुरलाई रोकेँ। जस्तो सेप्टेम्बर 8 को तयारी चाहिँ योभन्दा सुरक्षा निकायहरूकै लागि पनि, सेक्युरिटी एजेन्सिजहरूको लागि पनि अलिक पृथक खालको, किनभनेदेखि उनीहरूको न पृष्ठभूमि थाहा छ न उनीहरूको सङ्गठन छ थाहा छ, होइन, चाहिँ खालि सामाजिक सञ्जाल प्रयोग गरेर एकबद्ध हुने गरी चाहिँ तयारी भइराखेको अवस्था थियो।
हजुर हो हो
त्यो हिसाबले गर्दा सेक्युरिटी एजेन्सी, त्यसमा पनि खास गरिकन यो चाहिँ इन्टेलिजेन्स जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ यस्तो ठुलो चाहिँ हुँदैन, अर्थात् त्यो यो आकलन जुन उपस्थितिको जुन चाहिँ आकलन पूर्व आकलन हो त्यसमा चाहिँ इन्टेलिजेन्स चाहिँ चुकेको भन्ने कुरा आइराखेको छ नि सर।
राम्रो प्रश्न सोध्नुभयो। मण्डलाबाट
हजुर,
कार्यक्रम गर्ने भनिएको ठाउँ मलाई लाग्छ 1 किलोमिटर पनि छैन। जति गतिविधि भए त्यही 1 किलोमिटरको बिचमा मात्रै भए हो कि होइन?
हो,
भोलि मात्रै भयो, काठमाडौँ भ्याली त के भन्ने नेपाल अधिराज्य पनि भोलि मात्र भयो। त्यो दिन 1 किलोमिटरको दायराभित्र जति पनि गतिविधि भए त्यहीँ भए।
हजुर,
हामी इन्टेलिजेन्स इनपुटमा हामी चुक्यौँ। त्यो अहिले सरकारको निकायले पनि स्वीकारिरहेछ, सबैले त्यो देखेको पनि हो त्यो कुरा, होइन? सबै क्षेत्रबाट हामीले चाहिँ नि अपनाउनु पर्ने सतर्कता त अपनाएको थियो नै होला पक्कै पनि, सुरक्षा निकायले नअपनाऊ भन्ने त भन्दिनँ, तर जुन लेभलसम्म हाम्रो चाहिँ त्यो सतर्कता पुग्नु पर्थ्यो नि, नपुगेको हो कि कुन्नी के परिस्थिति त्यहाँ खराब हो।
हजुर,
हामीले 1 किलोमिटरको त्यो एरियालाई डोमिनेट गरिदिएको भए यो अवस्था आउँदैन।
हजुर,
त्यो डोमिनेट मैले कुन सेन्समा भने भन्दा हिजोका दिनमा पनि त्यहाँ आन्दोलन भएकै हो, तिनकुने त्यहीँ नजिकै छ त्यहाँबाट होइन।
हजुर, एकदमै हो,
त्यो बेला हामीले बन्दोबस्ती राम्रै देख्यौँ। तिनकुने त्यो निषेधित क्षेत्रभन्दा बाहिरको एरिया तिनकुनेमा जे हुनुपर्ने त्यही भयो, आउन सकेनन्, ब्यारिकेडले रोक्यो, सेक्युरिटी अलर्ट थियो होइन, यताबाट पनि मण्डलाबाट पनि जानेहरूलाई रोक्यो होइन, भिडलाई त्यो ठाउँमा जानै दिएन, रोक्यो।
हजुर,
त्यसरी त्यो बेला के भयो भन्दाखेरि ठुलो झडप त्यो परिसरमा भएन। कुन परिसर? त्यो समय के अरे नेपालको मूल कानुन बनाउने थलो, जुन चाहिँ नि 24 घन्टा सेक्युरिटीको निगरानीमा रहन्छ, सेक्युरिटी राडारभित्र रहन्छ त्यो ठाउँ होइन। त्यस्तो ठाउँलाई हामीले अलि धेरै चाहिँ नि तपाईँको त्यसलाई चाहिँ नि राम्रोसँग चाहिँ नि हामीले विश्लेषण गर्न सकेनौँ, चुकै मलाई लाग्छ ती भयो। हेर्नुहोस्, अब यसमा चाहिँ नि कमान्डरहरूको रोल हुन्छ। हेर्नुहोस्, सुरक्षा समितिले त जिल्ला सुरक्षा समितिमा एउटा कमान्ड पोस्ट हुन्छ, कमान्ड पोस्टले नै रणनीति बनाउँछ होइन, र कार्यक्रमको आयोजनाको सुरक्षा व्यवस्थापन गर्छ होइन। त्यो बेलामा खट्ने कमान्डरहरूमा त्यस्तो के बाध्यता आइपर्यो, के समस्या आइपर्यो, कहिलेकाहीँ त पर्छ नि होइन, के समस्या आइपर्यो, बाध्यता के आइपर्यो, इजिली चाहिँ नि उहाँहरू चाहिँ त्यो बानेश्वरसम्म जाने अवस्था निर्माण भयो। मलाई पनि त्यही दिनको घटना प्रत्यक्षदर्शी भएर हेरेका मिडियाकर्मी साथीहरूले त्यहाँबाट सिधै म कहाँ आउनु भएको थियो कि मेरो इन्टरभ्यू लिनलाई, अनि उनीहरूले मलाई त्यहाँको कुराहरू विगत जस्तो बन्दोबस्ती सर हामीले पनि देखेनौँ, विगतमा पनि हामी त त्यहीँ नै बस्थ्यौँ आन्दोलनभरि, देखेनौँ, हामीलाई कमजोरी लाग्यो भन्नुभयो उहाँहरूले होइन। म त गएको होइन, म त त्यो घटना भएको भोलिपल्ट पैदलै गएँ सबै ठाउँमा, यो आग लागि भएको ठाउँमा प्रायः जसोमा त्यहाँ चुक अलिकति भयो हेर्नुहोस् है, त्यसको कारण चाहिँ नि नराम्रो परिणाम चाहिँ नि विद्यार्थीहरूले भोग्न पर्यो। हेर्नुहोस् त्यहाँ
सर, यो जसरी चाहिँ यो आन्दोलन उठ्यो होइन, अब यसको पृष्ठभूमि त हामी सबैलाई थाहा भएकै छ, तर त्यो सेप्टेम्बर 8 को प्रदर्शनको क्रममा प्रहरीबाट जुन किसिमको बल प्रयोग भएको छ र जसरी मानिसहरू एकै दिन चाहिँ त्यत्रो ठुलो सङ्ख्यामा हताहत भएका छन्, त्यो पाटोलाई चाहिँ कसरी हेर्ने त?
थाहा छ। हजुर,
गृहमन्त्रीज्यूले त्यही दिन राजीनामा पनि दिनुभयो भयो होइन?
हाम्रो निहत्था आन्दोलनकारीमाथि हामीले चेतावनीसम्मको जुन बल प्रयोगको सिद्धान्त छ नि, चेतावनीले पनि मानेन भने तपाईँको लाठी चार्ज, टियर ग्यास, पानीको फोहोरा, हुन त प्रहरीले सबै गरेको देखिया छ त्यहाँ हो।
हजुर,
सुरक्षा तपाईँको शान्ति सुरक्षा राख्दा हामीले प्रयोग गर्दा जे जे प्रक्रियागत कुराहरू गर्नुपर्छ नियन्त्रण गर्दा त्यो गरेको देखिया छ होइन।
हजुर,
तर अब त्यो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि के अवस्था त्यस्तो सिर्जना भयो, पुरा टाउकोमा लागेछ, छातीमा लागेछ। अनि अर्को कुरो के भयो भने त्यहाँ चाहिँ नि तपाईँको के अरे घुसपैठ हुने सम्भावनाहरू धेरै थियो। त्यो जहाँ पनि हुन्छ हेर्नुहोस्, जहाँ पनि एउटा चाहिँ नि के छ भन्दाखेरि अहिले एक दशक यता आर्थिक मन्दीको कारणले पहिला पहिलाका आन्दोलनहरू हेर्नुहोस्, काठमाडौँ भ्यालीमै भएका आन्दोलनहरू हेर्नुहोस्, लुटपाट चाहिँ नि हुँदैन थियो, छिटफुट मात्रै देखिन्थ्यो। अहिलेको टार्गेट के भन्दा आयोजक त्यो आन्दोलनको आयोजना गर्ने भन्दा मास चाहिँ नि लुटेराहरूको ज्यादा हुन्छ, त्यसैमा मिक्स हुन्छन्, मर्ज भइदिन्छन्, अनि आयोजकलाई थाहा नै हुन्न।
लुटपाट,
अनि आयोजकले त्यहाँ ठ्याक्क तपाईँको के अरे के हो क्षति चाहिँ नि हुने क्रम सुरु भयो भने हाम्रो पार्टीको संलग्नता छैन, हाम्रो चाहिँ कुनै पनि कार्यकर्ता यसमा दोषी छैनन् भनेर विज्ञप्ति आइहाल्छ हेर्नुहोस् होइन। त्यो कुरा त पहिले नै सावधानी अपनाउनु पर्ने हो होइन। सेक्युरिटी त्यहाँ समन्वयको पनि कमी मैले देख्छु हेर्नुहोस्, ठुलो कुरा समन्वयको कमी। त्यहाँ आर्म पुलिस पनि छ, नेपाल प्रहरी पनि छ र सशस्त्रको पनि सायद स्पेसल टास्क फोर्सले नै त्यहाँको चाहिँ नि सेक्युरिटी कमान्ड गरे थियो जस्तो लाग्छ मलाई त्यो उसको संसद भवनको।
हजुर, हो,
अब बिचमा उनीहरूको बिचमा हामी सुरक्षा विज्ञहरूबाट अन्य व्यक्तिहरू पनि सुन्छौँ, समन्वय चाहिँ नि नभएको भन्ने पनि सुन्छौँ। खैर एउटा दुर्घटना भयो, नहुनुपर्ने घटना ठुलो घटना भयो, इतिहासमा यसले चाहिँ नि ठुलो अर्थ राख्छ हेर्नुहोस् यो घटनाले विद्यार्थीहरू निहत्था झोला बोकेका छन्, सडकमा चाहिँ नि सुतेका छन्। हेर्नुहोस् त्यो डेड बडी उहाँहरूको होइन।
हजुर।
यसले इतिहासमै यो घटनाले ठुलो अर्थ चाहिँ नि राख्छ होइन।
त्यो गोलीकाण्डको चाहिँ अब छानबिन त होला, किनभनेदेखि अब यो त्यतै मुभमेन्टको आडमा चाहिँ आज यो अवस्था आएको छ होइन, अन्तरिम सरकार बनेको अवस्था छ।
हजुर,
त्यो सम्पूर्ण घटनाको जस्तो चाहिँ ब्लन्डर अर्थात् मिस्टेक चाहिँ कहाँबाट भयो जस्तो लाग्छ हजुरलाई?
त्यही हो, सुरुवातै त्यही हो। त्यो मासलाई त्यो यदि त्यहाँ चाहिँ नि तपाईँको के अरे के भन्छ नि निषेधित क्षेत्र तोकेको ठाउँ हो भने हिजो तपाईँले नै जान दिनु भएन त्यहाँ मास, आज किन जान दिनुभयो त्यहाँ? फेरि ल मानौ उच्छृङ्खल तत्त्वबाट लुटपाट गर्ने होइन, उग्र विभिन्न चाहिँ नि ठाउँबाट संस्थाबाट, अब कसै कसैले त धेरै दुई तिनवटा पार्टीकै नाम पनि लिएका छन् होइन।
हो,
समातिएको व्यक्तिहरू, तोडफोड गर्न गएका व्यक्तिहरू पनि विभिन्न पार्टीकै चाहिँ नि पदाधिकारी भएको देखिएको छ हो आजसम्म होइन। यदि उच्छृङ्खल व्यक्तिहरू के अरे प्रहरीको जीवजानमाथि नै साङ्घातिक हमला गर्ने चाहिँ नि त्यो टिम हो, तिनीहरूले नै यो सबै कार्य गरेको हो भने गोली त उनीहरूलाई लाग्नु पर्थ्यो होला नि त। एउटा सोचनीय विषय के, सोचनीय के विद्यार्थीलाई किन लाग्यो?
एकदम हो,
मलाई पनि अचम्म लाग्छ। यदि उच्छृङ्खल व्यक्ति हो, तोडफोड गर्ने नै तिनी हो, आगजनी पुरा त्यो के अरे संसद भवनको माथि पर्खालमा छतमा उभि उभि होइन त्यो नारा लाएको छ, तोडफोड गरिरहेछ, आगजनी गरिरहेछ भने गोली त लाग्नुपर्ने त तिनीहरूलाई थियो होला।
हजुर,
त्यहाँ त कसैलाई लागेको जस्तो त देखिएन, विद्यार्थीहरू मात्रै गए। यो किन हो? यो सोचनीय विषय छ होइन। अब प्रहरीलाई पनि अब त्यस्तो कुन परिस्थिति उत्पन्न भयो आत्मरक्षाको लागि? यदि गोली प्रयोग गरेको हो भने कस्तो अवस्था थियो त्यहाँ? यी सम्पूर्ण कुराहरू घटना त भइसक्यो होइन, विद्यार्थी मरे, जो बानेश्वरमा जसले चाहिँ नि यो अवस्था सिर्जना गरियो भनियो ती व्यक्तिहरूलाई सुरक्षा कारवाहीमा गोली लागेको देखिएन।
भइसक्यो,
त्यसले गर्दा कोही कोही व्यक्तिले त केसम्म पनि भ्याए भन्दाखेरि बाहिरको व्यक्तिले पनि गोली हान्यो भन्छन्। अब यहाँ त भन्नलाई जे पनि भन्दै भयो। अब एउटा गम्भीर विषय चाहिँ के आयो भन्दाखेरि राम्रो आयोग होइन, हुन त सरकारले बनाउला, यो म्यान्डेट पनि त्यही छ होइन, राम्रो छ, बनाएर एउटा राम्रो गभर्मेन्ट के अरे आयोग चाहिँ नि बनाएर किन त्यस्तो परिस्थिति उत्पन्न भयो?
त्यही उत्पन्न भयो।
आन्दोलन के अरे विध्वंस मचाउने कोही पनि घाइते अवस्थामा पनि देखिएनन्, विद्यार्थीलाई मात्र सडकमा त्यसरी गोली कसरी लाग्यो होइन? यो कुराहरू निर्क्योल गर्नको लागि अब हामी त तपाईँ हामी त त्यो दिन त घरमा थियौँ होइन, अब हामीले आँखो देखा हाल अथवा हामीले प्रत्यक्ष कारवाही गरेकै होइन होइन, एउटा निष्पक्ष आयोग बनाएर यो कुरा चाहिँ नि छानबिन चाहिँ हुनुपर्छ।
हजुर, एकदमै। अब सेप्टेम्बर 8 यानि कि भाद्र 23 गतेको त्यो बानेश्वर घटना पश्चात पुरा देश विदेश सबैलाई आक्रोश त आइगयो, किनभनेदेखि नता नियता चाहिँ कलेजबाट फर्किँदै गरेका विद्यार्थीहरू त्यहाँ चाहिँ हताहत भएर ढलेको अवस्था थियो, अस्पतालहरू चाहिँ तपाईँको चाहिँ बिरामीले भरिएको अवस्था थियो र सामाजिक सञ्जाल अर्थात् त्यो बेला चलिराखेको टिकटक लगायतका ठाउँहरूमा ती सम्पूर्ण दृश्यहरूले गर्दा मानिसहरूको मनमा आगो लगाउने काम त त्यसले गर्यो। भोलिपल्ट बिहानैदेखि त्यसको प्रतिरोधमा जुन किसिमको आन्दोलन भयो होइन, बानेश्वर केन्द्रित, किनभने बानेश्वरबाट मुख्य रूपमा चाहिँ बानेश्वरमा संसद भवन कब्जा गर्ने क्रममा त्यो पछाडि देशैभरि चाहिँ अब त्यो एउटा लहर पनि भएको अवस्था थियो। अलिकति यहाँ चाहिँ सेक्युरिटी अब विङको भएको हिसाबले म यही जोड्न चाहन्छु, नेपाल प्रहरी जो चाहिँ अब एउटा सशक्त शान्ति सुरक्षा स्थापना गर्नको लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेलिराखेको एउटा चाहिँ सेक्युरिटी युनिटले चाहिँ भोलिपल्ट जनताहरू उठिसकेपछि चाहिँ जस्तो आफ्नो पोस्टहरू छोडेर उहाँहरू हिँड्ने अवस्था जुन बन्यो, मलाई सम्झना छ यही प्रहरी हो त्यो चाहिँ 62-63 सालमा चाहिँ त्यस्तो जनयुद्ध गरेर जनयुद्ध लडिराखेको माओवादी पनि त्यो त्यसमा मिसिँदा पनि 17-18 दिनसम्म प्रहरीले नै लिड गरेको अवस्था थियो। र हिजोको यो चाहिँ हाम्रो पछिल्लो आन्दोलनमा यो जेनजीको आन्दोलनमा त त्यस्तो कुनै ऊ पनि थिएन। प्रहरी किन यसरी चाहिँ 21-81 चाहिँ छोडेर आफ्नो चाहिँ पोस्ट छोडेर हिँड्ने अवस्थामा पुग्यो सर?
यो विगतको आन्दोलन र यो आन्दोलन अलिकति तपाईँले भनेअनुसार ठिक हो, पृथक खालको थियो होइन।
हजुर,
यो आन्दोलनमा कस्तो भयो भन्दा टिनएजर विद्यार्थीहरूले शहादत प्राप्त गरे होइन, पुरा मुलुकले नै यसलाई चाहिँ चासोको रूपमा लियो होइन, मुलुकभरि नै चासोको रूपमा लियो।
हो, लियो,
आज यत्रो दुर्घटना भयो, सुरक्षाकर्मीहरू सरकारमाथि गम्भीर आरोप लागेको छ। भोलि पक्कै न भोलि केही न केही ठुलो चाहिँ नि घटना हुन्छ भन्ने कुरा रातभरिको सूचना डेभलप गरियो कि गरिएन त्यो त अब सुरक्षा निकायलाई नै, सरकारलाई नै थाहा होला होइन।
हजुर
तर राष्ट्रिय सुरक्षा परिषदको मिटिङमा होइन, जुन 11 बजे बोलाइयो भनियो नि, जहाँसम्म प्रिन्ट मिडिया मैले पढेको छु आज, मेरो आफ्नो यो विश्लेषण होइन, प्रिन्ट मिडिया मैले पढेको छु आज, त्यो मिडियामा पढे अनुसार तपाईँको सुरक्षा निकायबाट भोलिको गम्भीरताबारे अवगत गराउँदा होइन, त्यो कमान्ड गरिराख्नु भएको सुरक्षा परिषद, केन्द्रीय सुरक्षा परिषदको कमान्ड गरिराख्नु भएको प्राइम मिनिस्टरले त्यसलाई गम्भीरता लिनु भएन भन्ने कुरा आजको न्युजमा आएको छ है।
हजुर हजुर
गम्भीरता लिनु भएन, भोलि परिस्थिति भयावह हुन्छ भनेर ब्रिफिङ गर्दा पनि गोहेड भन्ने जस्तो आदेश भयो अरे। त्यहाँ कुनै समीक्षा भन्नाले भोलिको सुरक्षा रणनीतिको बारेमा समीक्षा नै नभएको जस्तो बुझिन्छ त्यो मिडियामा आएको समाचार पढ्दा है। विभिन्न विभिन्न चाहिँ नि सुरक्षा विज्ञहरूले पनि यही कुरालाई चाहिँ नि औँलाएका छन् र हामीले समीक्षा गर्ने विषय पनि त्यही थियो कि होइन, भोलिको रणनीतिको बारेमा केही पनि नभइकन सिद्धियो भन्ने त्यो मैले पनि समाचारमा पढेँ। त्यो समाचार मैले नहेरेको भए पनि मैले के भन्थेँ भन्दा भोलि परिस्थिति गम्भीर हुन्छ, किनभने साना बच्चाहरू होइन स्कुल कलेजमा पढ्नेहरूको त्यो अवस्था भएको छ।
गम्भीर हुन्छ। हो
रातभरि सूचना डेभलप गर्नु पर्थ्यो, गर्यो कि गरेन अब उहाँहरूलाई थाहा होला होइन। गरेर भोलि बिहानैदेखि चाहिँ नि तपाईँको जोइन्टली चाहिँ नि होइन तपाईँको सुरक्षाकर्मी डिप्लोयमेन्ट गर्नुपर्ने हो कि। हामीले द्वन्द्वको बेलामा त्यही गर्थ्यौँ, मैले द्वन्द्व पुरै चाहिँ नि फेस गरेर आएको हो होइन।
हो
द्वन्द्वको बेलामा पनि हाम्रो फायर पावर कम छ, आर्मीको अलिक बढी छ, माओवादीहरू चाहिँ नि अहिले जुन के अरे युद्धमा छन् उनीहरूसँग फायर पावर एकदम पावरफुल छ, किनभने आर्मीको उनीहरूले लुटे।
मैदानमा।
त्यस्तो बेलामा चाहिँ नि हामी कमजोर फायर पावर भएकोसँग चाहिँ आर्मी चाहिँ मर्ज हुन्थ्यो होइन, त्यसरी सेक्युरिटी व्यवस्थापन हुन्थ्यो त्यो बेला होइन। अब त्यो दिनको घटना पनि भोलि केही हुनसक्छ है ठुलो भन्ने कुरो त्यो केन्द्रीय सुरक्षा परिषदमा त्यो कुराले चाहिँ नि महत्त्व पाउनु पर्थ्यो, त्यो कुरालाई चाहिँ नि प्राथमिकता साथ विश्लेषण गर्नु पर्थ्यो। समाचार पढे अनुसार त्यहाँ केही पनि भए जस्तो लागेन। हेर्नुहोस्, त्यही चुक नै त्यही भएको हो कि जस्तो मलाई लाग्छ। यो कुरा त अब तपाईँको आयोगले निकाल्ला, मैले जस्ट त्यो समाचार चाहिँ नि पढेर मात्रै भने हो तपाईँलाई।
अब यो चाहिँ सेप्टेम्बर 8 को अर्थात् यो जेन–जी मुभमेन्टको चाहिँ एउटा दुःखद पाटो चाहिँ के छ भनेदेखि अब शान्ति सुरक्षाका लागि प्रहरीहरू तैनाती हुने भइहाले।
हजुर,
अब त्यो हिसाबले गर्दाखेरि प्रहरी र प्रहरी पोस्टलाई सबैभन्दा धेरै चाहिँ टार्गेट गरिएको अवस्था छ।
टार्गेट गरियो
कुटी कुटी पनि होइन प्रहरी जवानहरू, प्रहरी कर्मचारीहरूको चाहिँ त्यहाँ चाहिँ हताहत भएको अवस्था छ। प्रहरीलाई यति साह्रो निशाना बनाइएको यो नेपालको परिप्रेक्ष्यमा यो पहिलो घटना हो?
यति धेरै हो, यति धेरै। 46मा पनि तपाईँको 62 63को आन्दोलनमा पनि यो अवस्था थिएन।
थिएन,
प्रहरी प्रत्यक्ष रूपले जनतासँग मिलेर काम गर्छ। जनताको के अरे प्रहरीले गर्ने डिसिजनमा, प्रहरीले दिने डिसिजनमा एउटा पक्ष सन्तुष्ट हुन्छ, अर्को पक्ष जहिले पनि असन्तुष्ट हुन्छ, त्यो हुने भयो।
पक्ष विपक्ष हुने भयो।
त्यो असन्तुष्ट पक्षले पछिसम्म प्रहरीलाई चाहिँ नि नराम्रो दृष्टिले चाहिँ हेरिरहन्छ होइन। त्यो प्रहरीलाई कहिले पनि त्यसले चाहिँ नि सहयोग चाहिँ नि गर्दैन होइन। अब मुद्दा मामिलाको सवाल भयो, अब नहुने प्रहरीले गर्नुपर्ने काम त गर्छ नै होइन।
हजुर
तपाईँको कानुन नियम चाहिँ नि बाहिरका काम पनि प्रहरीले गर्छ, जबकि प्रहरीको त्यो दायित्व होइन होइन। जस्तो तपाईँको एउटा एक्जाम्पल मात्रै, कान्जी हाउस बनाउने काम त महानगरपालिकाको हो नि।
हजुर एकदम
सडकमा गाईबस्तु चर्यो भने ट्राफिक जाम हुन्छ, दुर्घटना हुन्छ हो।
हो हो
कान्जी हाउस बनाउने त महानगरपालिकाले हो नि। अनि त्यो सडकमा आयो भने खेद्ने पनि उहाँहरूले हो नि।
एकदमै।
पुलिसै पुग्नुपर्छ, पुलिसै पुग्नुपर्छ। बागमती सरसफाइ गर्ने प्रहरीले होइन नि, त्यसको लागि छुट्टै त्यहाँ संस्था छ, त्यहाँ पनि प्रहरी नै पुग्नुपर्छ। जहाँ पनि के, जहाँ पनि धरपकड हाम्रो चाहिँ नि के अरे कार्यक्षेत्र होइन, कुनै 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 कामको लागि धरपकड गर्न जाँदा त्यो हाम्रो कार्यक्षेत्रै हुन्न, प्रहरी नै पुग्नुपर्छ। सबै कानुन नियमले चाहिँ नि तोकेको भन्दा पनि बढी प्रहरीले चाहिँ नि जनतालाई चाहिँ नि रुष्ट गराउने प्रकृतिको काममा चाहिँ नि प्रहरीलाई संलग्न गराइन्छ कि त्यो कारणले गर्दा पनि र प्रहरीको डे टु डेको काममा अब असन्तुष्ट चाहिँ नि हुन्छन् नै होइन। अब त्यो ठुलो क्षति चाहिँ नि मलाई किन भयो र प्रतिकार किन गर्न सकिएन भन्नेतर्फ ध्यान दिँदाखेरि होइन, 81 नेताजीहरूको घरहरू पनि तोडफोड, आगजनी, पूर्व प्राइम मिनिस्टरमाथि नै हातपात गर्ने अवस्था पनि आयो, हामीले देख्यौँ नि, दृश्यमै देखियो।
देख्यौँ
दुर्भाग्य हो, त्यो हुन हुन्थेन, उहाँहरूलाई कानुनले कारवाही गर्नु पर्थ्यो। यदि गल्ती उहाँहरूले गर्नुभएको हो, धन सम्पत्ति चाहिँ नि अथाह धन सम्पत्ति बरामद भएको छ, त्यो पनि नेपालको चाहिँ नि प्रचलित कानुन छ, आकर्षित हुन्छ होइन।
एकदमै।
भ्रष्टाचार जन्ने काममा उहाँहरू मुछिनुभयो होइन, त्यसको लागि पनि चाहिँ कानुन छ होइन। कानुन आयोगले दिने रिपोर्टसम्म कुर्नु पर्थ्यो, त्यो धैर्यता पनि नागरिकमा रहेन। हेर्नुहोस्, कुटपिट गर्नै हुन्न थियो, घरमा आग लागि गर्न हुन्न थियो, खैर त्यो बेलामा बिहानमा आक्रोशित उसले गर्यो होइन, अब त्यो चाहिँ छानबिनको विषय छ। अनि प्रहरीहरूलाई के भयो भन्दाखेरि अब त्यो त्यसरी चाहिँ नि दुर्घटना होइन, प्रहरी कारवाहीमा त्यत्रो बालबालिका चाहिँ नि के अरे स्कुलका चाहिँ नि होइन, कलेजका विद्यार्थीहरूको चाहिँ नि मृत्यु भएको देखियो होइन।
हजुर, कलेजका
अब त चाहिँ नि प्रहरीले पनि चाहिँ नि कि त फायर खोल्नु पर्थ्यो, त्यही त हो, प्रहरीले फायर खोल्नु पर्थ्यो।
हो,
अब समस्याको समाधान त त्यो होइन फेरि, कि त फायर खोल्नु पर्थ्यो कि त चाहिँ नि आत्मसमर्पण गर्नु पर्यो। अब सरकार पनि त्यो बेलामा चाहिँ नभएको जस्तो देखियो, सरकारको उपस्थिति नै देखिएन। देख्नुभयो नि कता कताबाट पुलिस स्टेसनका अफसर साहबहरूले मद्दत माग्दाखेरि मद्दत जाने अवस्थै भएन। किन भएन भन्दाखेरि अब्सटेकल्सहरू ठाउँ ठाउँमा छन्, ठाउँ ठाउँमा छन्,
प्रहरीले पेट्रोलिङ अर्थात् मुभमेन्ट गर्न सक्ने ठाउँै भएन है।
ठाउँै भएन। सबै चाहिँ नि तपाईँको आगजनी तोडफोड, बाटोमै चाहिँ नि गाडीहरू जलाएर फ्यालेपछि प्रहरीको मुभमेन्ट नै पुरै ब्लक भएको। अब विकल्प के? मार्न त भएन।
हो,
इलिगल किलिङ चाहिँ नि गर्ने अधिकार, गैर कानुनी चाहिँ नि हत्या गर्ने अधिकार त हामीलाई कानुनले दिएको छैन।
एकदमै छैन,
त्यस्तै ती अराजक चाहिँ नि उग्र भएका जुलुस के अरे त्यो व्यक्तिहरूले पनि प्रहरीलाई चाहिँ नि के अरे जलाउन पाउँछ, मार्न पाउँछ? पाउँदैन नि। जसो हामीले पाउन्नौँ भने तिनीहरूको कानुनलाई चाहिँ नि हातमा लिने होइन। प्रहरीको मनोबल त्यही भएर हो कि खस्कियो। अब प्रहरीको मनोबल चाहिँ नि उठाउनको लागि नागरिक समाजहरूले त धेरै सकारात्मक काम सुरु गर्नुभएको छ, हिजोदेखि अस्तिदेखि नै गर्नुभएको छ। सबैभन्दा चाहिँ नि टार्गेट अब हाम्रो सुरक्षाकर्मीको अनुसन्धानको टिमको प्रहरीको मनोबल वात्तै बढाउनको लागि यी अराजक चाहिँ नि को को हुन्, अहिले त तपाईँको प्रमाण त यत्रतत्र छ होइन।
एकदमै एकदमै।
बाहिर आएकालाई होइन के, सुरक्षा निकायलाई लुटपाट गरेर आगजनी गरेर बाहिर आउँदाखेरिको भिडियोलाई महत्त्व दिनुभन्दा पनि भित्र सुरुवातमा गएको जसले नेतृत्व चाहिँ नि गर्यो, जसले लिड गरेर चाहिँ नि प्रहरी कार्यालयमा गयो। हुन त मैले त भन्नै पर्दैन, त्यहाँ पढे लेखेकै राम्रा राम्रा अफसरहरू हुनुहुन्छ होइन, अनुसन्धानमा विज्ञता हासिल गरेका हुनुहुन्छ, गरिहाल्नुहुन्छ होला होइन। त यिनीहरूलाई चाहिँ छोड्न हुन्न, समय लागोस् बरु।
सर, यो प्रहरी, त्यसमा पनि जनपद प्रहरीको चाहिँ अब आन्दोलन, यो चाहिँ यस्ता किसिमका घटना परिघटनाहरूमा चाहिँ दोष र खेदिनुपर्ने, जलाउनु पर्ने, जलाएर यसरी चाहिँ आफ्नो पोस्टै चाहिँ जलाएर भाग्नुपर्ने अवस्था पनि, फेरि त्यसको चाहिँ 2-4 दिन पछाडि शान्ति सुरक्षा चाहियो भन्दा फेरि जनता प्रहरी नै खोज्दै जाने, यो कस्तो खालको रहेछ है त यो?
हो, आज म तपाईँ मेरो घरबाट तपाईँकहाँ आउँदा नर्मली आएँ भने 7 मिनटमा आउँछु होला, आज मलाई 15-20 मिनट लाग्यो।
हजुर,
ट्राफिक छैन त्यहाँ, फुल फ्लेज जसरी पहिला दिन चाहिँ नि खट्थ्यो नि, आउँदै होलान् बिस्तारै।
छैन,
तपाईँ कल्पना गर्नु सक्नुहुन्छ सुरक्षाकर्मी बिनाको समाज। अहिले नै अहिले हेर्नु त ट्राफिकको चाहिँ नि अवस्था, सवारी के अरे सडक प्रयोगकर्ताहरू यति चाहिँ नि अहिले दिगदारी चाहिँ नि फेस गरिरहेछन्। उनीहरूले बाटोमा अवरोध छ अहिले, अवरोध भन्नाले ट्राफिक चाहिँ नि अवरोध छ कि हेर्नुहोस्। त्यही प्रहरी चाहिन्छ। हेर्नुहोस् अहिले कति डरलाग्दो अवस्था छ। दसैँ आइसक्यो, दसैँ आइसक्यो।
आइसक्यो,
अहिले मैले पाएको सूचना अनुसार यदि म सही छु भने चोरी लुटपाटको घटनाहरू बढिरहेछ।
दसैँमा नागरिक चाहिँ नि आफ्नो घरमा जाने क्रम जारी भयो। जनता चाहिँ नि चाडपर्व मनाउने कि अब चाहिँ नि डराएर घरमा बस्ने, यो अवस्था छ। हेर्नुहोस्, 12,000 अपराधीहरू बाहिर छन्।
हजुर,
हेर्नुहोस् त, दुर्भाग्यपूर्ण चाहिँ अवस्था हो नि यो। नखु कारागारबाट सुरु भएको जेल ब्रेकले गर्दा 17 ठाउँको हो क्यारे होइन, मैले बुझेसम्म 17 ठाउँमा चाहिँ जेल ब्रेक चाहिँ भएको छन्। कसरी जनताले चाहिँ तपाईँको दसैँ तिहार छठ मनाउँछन् होला भन्नुहोस् त। अहिले नै जेलबाट छुटेर जाने बित्तिकै बलात्कारको मुद्दामा सजाय ठेकिएको व्यक्ति छुट्ने बित्तिकै एउटा ठाउँमा गएर बलात्कार गर्यो, हामी सबैलाई थाहा छ होइन। यो अवस्थामा चाहिँ नि जनताले दसैँ पनि शान्तिपूर्ण अवस्थाले मनाउने अवस्था चाहिँ मैले देख्दिनँ। त्यही प्रहरी चाहिने हो नि त जहाँ पनि, जसको मनोबल तपाईँले आज गिराउनु भएको छ। म एउटा अर्जुनजीलाई सम्झेको बेलामा भन्छु, अहिले पनि 2600 2700 प्रहरी युनिट चाहिँ नि हाम्रो टोटल छ, 2660-70 छ।
हजुर,
त्यो मध्ये तपाईँको 800 समथिङ 63 हो कि 64 तपाईँको हामी के अरे आफ्नो भवन चाहिँ नि छैन, अन्य व्यक्तिको भवनमा, अन्य चाहिँ सङ्घ संस्थाको भवनमा छौँ। त्योभन्दा पनि हेर्नुहोस् 900 ब्यारेकहरू शौचालयविहीन छन्, 900 प्लस प्रहरी कार्यालयहरूमा मेस छैन। हामी खाना खाएको अहिले तपाईँले हेर्नुभयो होला नि दृश्य, उभिएर चाहिँ नि निस्तो भात चाहिँ नि प्रहरीले खाएर त्यही पनि सेवा चाहिँ नि दिइरहेछ अहिले पनि।
हो,
यी लुटेराहरूको काम, सरकारबाट भिक्टिमाइज हुने पनि यही संस्था, यही सङ्गठन। हेर्नुहोस् है, करियरको सुरक्षा नहुने पनि यही सङ्गठन बाई बाई गरेर हिँडिरहेछ।
हजुर,
हेर्नुहोस् त, हामीले त होल्ड गर्ने योजना ल्याउनु पर्ने हो नि प्रहरी कर्मचारीहरूलाई, नजाऊ प्लिज, तपाईँहरूको चाहिँ नि वृत्ति करियरको चाहिँ नि सुरक्षा हामी गर्छौँ, तपाईँहरूलाई दिनुपर्ने कल्याणकारी यो योजनाहरूमा तपाईँको म्याक्सिमम सहभागिता हामी गराउँछौँ होइन, करियरको सुरक्षा हामी गराउँछौँ भनेर नयाँ के अरे कार्यक्रम ल्याएर प्रहरीलाई त पलायन भइरहेका प्रहरीलाई होल्ड गर्ने चाहिँ नि सरकारको के अरे ऊ हुनुपर्छ नि त। तर सरकारबाट जहिले पनि भिक्टिमको हुन्छ यही प्रहरी। र आन्दोलन भयो कि आन्दोलनकारीको आँखाको कसिङ्गरको हुन्छ यही प्रहरी। सरकारको आदेश पालना गर्ने हो। कहिलेकाहीँ हो प्रहरीबाट चाहिँ गल्ती चाहिँ हुन्छ, प्रहरीबाट भएकै अब भनौँ न सबै यही बानेश्वरको पनि हेर्ने हो भने होइन, प्रहरीको ज्या जति जस्तो सुरक्षाकर्मीको त्यहाँ नेपाल प्रहरी मात्रै होइन नि, त्यहाँ त सशस्त्र प्रहरी छ, त्यहाँ चाहिँ अर्को युनिट पनि थियो, आर्मी पनि कर्फ्यू लाग्ने बित्तिकै गएको छ, घटना भएको छ त्यहाँ।
हो,
यसलाई छानबिन होला, कारवाही होला भन्ने धैर्यतासम्म पनि नहुने मानसिकतामा जनताहरू दौडिन चाहिँ थाले। हेर्नुहोस्, यो डरलाग्दो सङ्केत हो यो।
एकदम। सर, यो घटनालाई, यो सम्पूर्ण चाहिँ यो पछिल्लो जेन–जी मुभमेन्टको घटनालाई हेर्ने हो भनेदेखि जस्तो यहाँले उठाउनु भयो जेल ब्रेक, जेनजीले पक्कै पनि चाहिँ जेलका कैदीहरूलाई जेल ब्रेक गरेर छुटाउन खोजेका थिएनन् होला होइन?
होइन, हुँदैन, हुँदैन, होइन,
अब नेताहरूसम्म उहाँहरूको आक्रोश होला त्यो, किनभनेदेखि जनतालाई अब पछिल्लो लामो समयदेखि चाहिँ परिवर्तनको आभास र आफूले चाहेको डेलिभरी नेताहरूले गरेनन् र भ्रष्टाचारमा लिप्त भए भन्ने हिसाबले त्यो उहाँहरूमाथि उहाँहरूका निवासहरूमा आक्रमण अर्थात् त्यहाँ आगजनी भयो होला भन्ने, यद्यपि त्यो पनि ठिक होइन कानुन हिसाबले त्यो भयो भन्ने होला, तर जस्तो प्राइभेट प्रपर्टीहरू पनि छानी छानी चाहिँ आगजनी गरिआछ, लुटपाट गरिआछ, यो पक्कै पनि जेनजीले चाहेको त यो होइन।
होइन, जेनजीले होइन, जेनजीले त तपाईँको भोलिपल्ट जब विध्वंस सुरु भयो नि, जेनजीले मलाई लाग्छ तपाईँले पनि सुन्नुभयो होला, अभिव्यक्ति आयो होइन, 12 बजे कति बजेको मैले पनि सुनेको थिएँ, यो चाहिँ नि हाम्रो समूह होइन है, हाम्रो समूह होइन, यो विध्वंस चाहिँ नि मचाउने, तोडफोड, आगजनी, लुटपाट र व्यक्ति हत्यामा जाने हामी होइन, हामी चाहिँ सडकबाट फर्क्यौँ भनेर उहाँहरूले भन्नुभएको छ होइन।
हजुर,
यो त अर्कै समूह हो, लुटपाट। हेर्नुहोस्, एउटा कस्तो छ भने नन प्रोग्राम डिसिजन गर्दै काठमाडौँ भ्याली, मोफसलका जिल्लाहरूबाट काठमाडौँ भ्याली आउने युवाहरू धेरै छन्, रोजगार कसैको पनि छैन, कोही कोहीले पाए होलान्, अनि यस्तै अवसरको खोजीमा यिनीहरू बसिरहन्छन्। हेर्नुहोस्, अरू बेला सामान्य काम पायो भने गर्यो खायो, अनि अब आन्दोलन, ठुलो ठुलो आन्दोलन चाहिँ नि हुने भयो भने यिनीहरूले ठ्याक्क टार्गेटै के गर्छन्, तोडफोड। एकातिर इन्गेज गर्छ एउटा टोलीले, आगजनी होइन, आगजनी सागजनी तोड्ने, इन्गेज गर्ने बित्तिकै त्यो फोर्स त आउन सक्ने अवस्था भएन, अनि अर्को टोली चाहिँ नि कहाँ जान्छ, तोडफोडमा। यो सूचना आएको छ, हुन त सुरक्षाकर्मीले विश्लेषण गरिरह होला यो सूचनामाथि होइन, आएको छ। एउटा के अरे युनिटलाई इन्गेज गर्ने अनि तपाईँको डिपार्टमेन्टल सपहरू होइन, यी ठुला ठुला चाहिँ नि उसमा गएर लुटपाट गर्ने, यस्तो चाहिँ नि हिजो पनि थियो के अरे, र अस्तिको घटनाले पनि त्यो फेरि साबित भयो।
एकदमै सर। अब यो अहिले चाहिँ अब अन्तरिम सरकार बनेको छ, आज मात्रै नयाँ गृहमन्त्री पनि आउनुभएको छ।
हजुर,
अब यो घटनाले जसरी चाहिँ प्रहरीदेखि लिएर तपाईँका राष्ट्रिय पुँजीपतिहरूदेखि लिएर नेपालमा के गर्न भनेर लगानी गरेकाहरूदेखि लिएर धेरैको चाहिँ आज एउटा ठुलो नोक्सान र आत्मबलमा ठुलो चाहिँ एउटा चाहिँ चोट पुगेको अवस्था छ। यो सम्पूर्ण घटनाक्रमको छानबिनका लागि सशक्त हिसाबले छानबिन हुने र दोषी जो पनि छन्, सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतसम्म आगो लगाउनेहरू होइन सम्मको चाहिँ जसले यसमा बेमानी गरेका छन्, काठमाडौँमा मात्रै होइन जताततै होइन, त्यो विषयको एउटा सशक्त छानबिन भएर दोषीहरूले चाहिँ उन्मुक्ति नपाउने अवस्था बन्ला त के भन्नुहुन्छ सर?
हो, सबै छन् नेपालभरि। हजुर, बडा राम्रो क्वेसन सोध्नुभयो। बङ्गलादेशमा जेन–जी समूहका विद्यार्थीहरू ढाका युनिभर्सिटीका 3 जना विद्यार्थीले सुरु गरेको आन्दोलनले सत्ता नै परिवर्तन भयो।
हो,
त्यहाँ इमान्दार प्रयास आजको मितिसम्म पनि नदेखिएको कारणले गर्दा मुलुकमा अझै द्वन्द्व चाहिने बढ्ने सङ्केत देखिएको छ। मुद्रा स्फीति अनि तपाईँको के भन्छ त्यो के अरे पुँजी पलायन हिजोको दिनभन्दा पनि बढी भइरहेको छ। जहाँ स्थिरता हुँदैन, शान्ति हुँदैन, पुँजी पलायन त चाहिँ हुने नै भयो।
एकदमै
अहिले त्यो बङ्गलादेशमा के अरे राजनीतिक सहमतिमा सबै पार्टीहरू चाहिँ नि नमिल्दा अहिले चाहिँ त्यहाँ अझै डरलाग्दो अवस्था देखिएको छ। हामी कहाँ पनि मैले एक दुईवटा मिडियामा हेर्दाखेरि अब हामी नेपालमा लगानी गर्दैनौँ भनेर प्रतिष्ठित स्थापित भनौँ न, स्थापित नेपालका व्यापारिक घरानाहरूले अभिव्यक्ति दिएको मैले मिडियामा हेरेको छु। सही हो कि गलत हो थाहा छैन मलाई। त्यो भयो, पुँजी पलायन हुन थाल्यो भने मुलुकको अवस्था के हुन्छ भन्नुहोस् त? आर्थिक व्यवस्था, आर्थिक अवस्था झन् चाहिँ के होला? त्यसै पनि मुलुक जर्जर अवस्थामा छ होइन।
एकदमै
अब अहिलेलाई भनौँ न आम निर्वाचन को बेलासम्म चाहिँ नि होइन के अरे निर्वाचन शान्तिपूर्ण तवरले सम्पन्न गर्नको लागि पनि त तपाईँको आर्थिक चाहिँ नि टेको त हुनु पर्ला नि होइन।
हो।
त्यो अवस्था छ। अहिले त अर्थमन्त्री पनि अब अलि यो क्षेत्रको जानकार पनि आउनु भएको र उहाँले आजकै मितिमा पनि गर्नुभएको एक दुईवटा निर्णयले होइन केही भए पनि अलिकति सन्तुष्टि मिल्ने आधार चाहिँ नि पाइएको छ होइन। तर त्यो समग्र चाहिँ नि होइन होइन। त्यसले गर्दा तपाईँले भनेअनुसार यो जति पनि विध्वंस भएको छ होइन, यो चाहिँ नि पछि मुलुकलाई चाहिँ नि स्थायित्व दिन, शान्तिको चाहिँ नि मार्गमा चाहिँ नि डोर्याउन पनि एकदम
र दण्डहीनता अर्थात् चाहिँ गलत गरियो भने सजाय हुन्छ भन्ने मानसिकता डेभलप सन्देश दिनु भने
हुन्छ भन्ने सन्देश दिन पनि, किनभने विगतमा पनि आन्दोलन चाहिँ नि भए, आयोग बने, कसैले सजाय पाएको देख्नु भएको छ?
हजुर
छैन, मैले त देखाएको छैन। यो आयोग पनि त्यस्तै। अब अहिले त अब अहिलेको प्राइम मिनिस्टरज्यू अब अन्य प्राइम मिनिस्टरज्यूभन्दा अलिकति पृथक देख्छु, इमान्दार होइन, आफ्नो वचनमा प्रतिबद्ध कटिबद्ध देख्छु र उहाँले छान्ने समूह पनि पक्कै पनि राम्रो हुन्छ होइन। अब यसरी चाहिँ नि अब कानुनको कटघरामा चाहिँ नि ल्याउने गरेर उहाँहरूले चाहिँ नि कार्य सुरु गर्नुभयो भने अब उहाँहरूको समय पनि छोटो छ। हेर्नुहोस् फेरि एकातिर जुन जिम्मेवारी पाउनु भएको छ निर्वाचन शान्तिपूर्ण रूपले सम्पन्न गर्ने, त्यो त एउटा छँदैछ, घटनाको छानबिन अर्को छ, भ्रष्टाचार नियन्त्रण चाहिँ नि अर्को छ, समय छोटो छ, समयको सुविधा उहाँहरूलाई छैन। त्यसले गर्दा कसरी हो यो सबै पार्टीहरूले तपाईँको सघाएनन् भने ठुला पार्टीहरूले पनि, जुन अहिले आलोचनाको पात्र हुनुहुन्छ नि, त्यो ठुला पार्टीहरू पनि को पनि गतिविधि नि होइन प्रजातन्त्रमा चाहिँ नि निषेध त चाहिँ नि गर्न सकिँदैन। उहाँहरूको पनि सहयोग चाहिँ नि प्राइम मिनिस्टरले लिएर, अब त मैले त के भन्नु, उहाँ आफै विद्वान हुनुहुन्छ होइन, धेरै कुराहरू भोग्नु भएको छ उहाँले होइन, गरेर मुलुकलाई चाहिँ नि निकास दिन एकदमै जरुरी छ। हेर्नुहोस्,
हुन्छ सर, अमूल्य समय दिनुभयो। खास गरिकन सेप्टेम्बर 8 को घटना, यो जेन–जी मुभमेन्टलाई हामीले आज सुरक्षाका दृष्टिबाट एउटा चाहिँ बुझ्ने, यसलाई चिरफार गर्ने कोसिस गऱ्यौँ।
हजुर हजुर,
समय दिनुभयो, धेरै धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक केशव अधिकारी। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
मलाई फोन गर्नु न एकचोटि।
ए ल सर, त्यो।